कथाको पराकाष्ठा कहाँनिर छ भने त्यसरी टाउको झुकाइसकेपछि, क्वाँ क्वाँ रोइसकेपछि वशिष्ठले उनको हात समाउँदै उठाउँछन् र उनको मुखबाट सहसा निस्कन्छ, उठ ब्रह्मर्षि। Can you imagine? उठ ब्रह्मर्षि। त्यसपछि त सबै खेल सक्यो। वशिष्ठले भने कि मान्छे ब्रह्मर्षि त्यही बेला हुन्छ जब उसको अहंकार समाप्त हुन्छ। फुर्ती लाएर युद्ध गरेर जबरजस्ती गरेर ब्रह्मर्षि होइँदैन, किनकि ब्रह्म भनेको सारा सृष्टिको पछाडि त्यही हो। तँ पनि ब्रह्म होस्, म पनि ब्रह्म हुँ, सबै ब्रह्म हुन्। त्यसकारण कसले कसलाई जित्ने भन्ने कुरा आउँदैन। जब सबै एउटै हो, सबै एउटै चिजले बनेपछि जित्ने र हार्ने कुरै आउँदैन। तारिफको शक्ति हेर्नुहोस् त्यहाँ, र समर्पणको शक्ति हेर्नुहोस् फेरि उता। यसबाट थुप्रै जीवन रहस्यहरू खुल्छन् यदि हामी तयारै भएर आएका छौँ भने, हाम्रो दोष दृष्टि छैन भने। एउटा रहस्य त शत्रुको पनि तारिफ गर्नु, तारिफ गर्न योग्य मान्छेको तारिफ गरेर बाँच्नु। र अर्को रहस्य यसबाट खुल्यो कि समर्पण भनेको संसारको सबभन्दा ठुलो ताकत। जुन बेला मान्छे विनम्र हुन्छ त्यही बेला ऊ ब्रह्मको नजदिक पुग्छ। त्यसैले भगवान कृष्णले अर्जुनलाई यही कुरा भनेको कि म तिमीलाई अत्यन्त गोपनीय विज्ञान सहित ज्ञानको कुरा बताउँछु, किनकि तिमीमा दोष दृष्टि छैन। दोष दृष्टि नहुन साथै मैले भनेको कुरा तिमी बुझ्नेछौ अनि तिमी सधैँको लागि दुःखबाट मुक्त हुन्छौ। अब कथासँग जोडेर यसलाई कथाको आलोकमा व्याख्या गर्नुहोस्, चिन्तन गर्नुहोस्, किनकि कथामा विश्वामित्रले तपस्या पनि गरेका हुन्, युद्ध पनि गरेका हुन्, सबै गर्दा पनि उनी मुक्त भएनन्, किनकि त्यहाँ दोष दृष्टि बाँकी थियो। कसैलाई जित्नुपर्छ भन्ने, म माथि जानुपर्छ भन्ने दृष्टिकोण बाँकी थियो। यसलाई बडो गम्भीर हुनुहोस्। विश्वामित्र तबसम्म माथि पुगेनन् जबसम्म उनी माथि हुन चाहिरहे, चाहे तपोबलबाट चाहे राज्यबलबाट। सुरुमा राज्यबलबाट कोसिस गरे, म माथि बस्छु भनेर, म माथि चढ्छु, म ठुलो हुन्छु भनेर। त्यो नसकेपछि तपोबलको सहयोग लिए उनले, त्यसबाट पनि सकेन माथि चढ्ने, उसको प्रयास हार्दै गयो। यो कुरालाई याद राख्नुहोस्, संसारमा 98% भन्दा बढी मान्छे हार्नुको कारण त्यही हो, किनकि ऊ जित्न चाहन्छ। Can you imagine it? यो माइन्ड टेक्नोलोजीको उल्टो कुरो। माइन्ड टेक्नोलोजीमा जित्नै खोज्नुपर्ने हुन्छ, तर यहाँ जित्न खोज्नु होइन, हार्न खोज्नु। तपाईँ समर्पित हुन राजी हुनु, अहंकारलाई विसर्जन गर्न राजी हुनु। Can you imagine? जब छोड्न राजी भयो, जब विश्वामित्रले गएर उनको सारा अहंकारलाई फालिदिए, खुट्टामै गएर ढोकिदिए, शत्रुसँग फेरि जोसँग जिन्दगीभर लडे उसको खुट्टामा गएर ढोक्ने उनले जुन जमर्को गरे, त्यो भनेको के? खुट्टा भनेको शरीरको सबभन्दा तल्लो अङ्ग, टाउको भनेको सबभन्दा मास्लो अङ्ग। कसैको सबभन्दा तल्लो अङ्गमा मेरो सबभन्दा मास्लो अङ्ग विसर्जन गर्न तयार छु, अहंकार विसर्जन। जब विश्वामित्र सबभन्दा सानो हुन खोजे, किनकि अब म केही पनि होइन, हे गुरुदेव हजुर नै हुनुहुन्छ, म केही पनि होइन, त्यो भाव जाग्यो, मैले नबुझेको रहेछु, हजुरको प्रेम नबुझेको रहेछु, हजुरलाई नबुझेको रहेछु, ब्रह्मज्ञानलाई नबुझेको रहेछु, म अहंकारको पछि पछि लागेको रहेछु, अब मैले सबै छोडिदिएँ, अब मैले सबै छोडिदिएँ हजुरको चरणमा, अब हजुरले जे गर्नुहुन्छ, अब मलाई केही पनि चाहिँदैन। उनले टाउको ढोगेर ब्रह्मज्ञान त खोजेको होइन नि, हो र? प्रसङ्गलाई बुझ्नुहोस्। त्यहाँ टाउको ढोगेर ब्रह्मज्ञान आउने हो भने त ढोग्ने त जति पनि पाइन्छन् नि, तर ढोगेर त आउने होइन, त्यो त सिम्बल हो। उनले टाउको ढोगेको त अब म तपाईँको विरोधमा जान सक्दिनँ, अब म तपाईँको विरोधमा जान्न, अब मलाई केही पनि चाहिँदैन, यसको अर्थ। किनकि त्योभन्दा पहिला उसलाई ब्रह्मपद चाहियो, त्योभन्दा पहिले नन्दिनी गाई चाहियो, गाईको लागि लडे, त्यसपछि ब्रह्मपदको लागि लडे। याद राख्नुहोस् यो शब्द, विश्वामित्र त्यहाँ झुक्नु भनेको I need nothing. Can you imagine it? जब उनले I need nothing भनेर टाउको झुकाए, त्यही बेला उठ ब्रह्मर्षि, ऊ ब्रह्म सबै कुरा प्राप्त। भनाइको मतलब जुन दिनमा हामीले केही पनि चाहँदैनौँ, we need nothing, त्यही दिनमा हामीले सबै कुरा प्राप्त गर्छौँ। Can you imagine it? जब मलाई केही पनि चाहिँदैन, त्यही बेला विश्व ब्रह्माण्ड तेरै हो पुत्र भनेर परमात्माले भन्दो रहेछ। हामी जिन्दगीभर सानो सानो कुरा खोज्छौँ, त्यसकारण खोजको एउटा विज्ञान छ। खोजलाई छोड, खोजेका सबै कुरा त्यतिकै पा। साधक सरल सहज हुनु भनेको यही हो। अब मलाई केही पनि चाहिँदैन, मलाई जीवन पनि चाहिँदैन। यसको मतलब मलाई मौत, अब म मर्छु त्यो होइन, किनकि मलाई मौत पनि चाहिँदैन। हाम्रो भाषा त त्यो हो, जीवन चाहिँदैन माने कि म मर्छु, त्यो पनि होइन। न मलाई मौत चाहिन्छ, मलाई न जीवन चाहिन्छ, म त त्यस्तै बाँच्छु जस्तो पाइन्छ, त्यहाँभन्दा बेसी खोज्दिनँ र म आफैमा रमाउँछु। बस आँखा बन्द गरे, सातवटा चक्र छ तपाईँसँग, कुनै चक्रसँग नाता जोड्नुहोस्, परमात्मा त्यही हुनुहुन्छ शक्तिको रूपमा। 1 घन्टा 2 घन्टा आफ्नो हैसियत अनुसार गर्दै जानुहोस् हरेक दिन। तपाईँले जिन्दगीभर खोजेर नपाएका कुरा एउटा चक्रमा ध्यान पुगेपछि त्यही काफी हुन्छ आनन्दको लागि, शान्तिको लागि। यो ध्यान गरेर छोडेकाहरूलाई थाहा हुन्छ। ध्यान गरिरहँदा उनलाई केही नचाहे जस्तो हुँदै जान्छ, आनन्द हुँदै जान्छ, सबै ठिक भए जस्तै हुँदै जान्छ। अनि जति जति ध्यान कमजोर हुँदै जान्छ, साधना कमजोर हुँदै जान्छ, त्यति त्यति संसार चाहिँ महत्त्वपूर्ण हुँदै जान्छ। फेरि फेरि जे जे देख्यो त्यही त्यही चाहिन थाल्छ, फेरि हिसाब किताब उसको पुरानै हिसाब किताब बल्झिन थाल्छ। Can you imagine it? फेरि भिखमङ्गा बन्छ ऊ, फेरि माग्न थाल्छ अरूसँग। त्यसैले कसैसँग केही नमागिकन जे प्राप्त हुन्छ त्यसैमा चित्त बुझाएर, चित्त बुझिहाल्छ, किनकि चित्त प्रमुदित छ, आनन्दित छ, खुसी साथ जे छ त्यसमा बाँच्न सक्यो भने बिस्तार बिस्तार विचार शून्यतातिर पुग्छ। किनकि विचार भनेको कुनै चिज प्राप्त गर्नलाई चाहिने हो। अब कुनै चिज प्राप्त गर्नु नै छैन मलाई, म आफैमा रमाउन सक्छु। अब मलाई संसारले पेल्न ठेल्न सक्दैन, म आत्मरमन हुँ, म आत्माराम हुँ, आफैमा रमाउन सक्छु। कुनै चक्रमा म डुबे डुबे डुबे, कोही कसैको आँखामा डुब्छन्, म मेरो चक्रमा डुब्छु, म मेरो साधनामा डुब्छु। बस यो साधनामा डुब्नु माने कि विचार विसर्जन हुँदै जानु। यो डुब्नु माने नै त्यही हो। तपाईँले कसैको आँखामा डुब्दा पनि त्यही खोज्ने हो, फेरि विचार विसर्जन गर्नु खोज्नु। तर त्यहाँ समस्या के त भन्नाले विचार झन् बढ्छ, त्योभन्दा बेसी त्योभन्दा बेसी खोजिन्छ। तर यहाँ आफूमा डुब्नु भनेको त्योभन्दा बेसी खोजे पनि हुन्छ, किनकि संसारमा खोज्नु भनेको वस्तु खोज्नुहुन्छ, अरू खोज्नुहुन्छ, त्यो पाइएला नपाइएला। आफूलाई खोज्दा त पाइन्छ, जति पनि पाइन्छ। तर यो खोज पनि जब टुङ्गोमा जान्छ, अविचार छैन, मात्र बोध बाँकी छ, होस बाँकी छ, मस्ती बाँकी छ, बस त्यही दुःखबाट मुक्ति हो। त्यसैलाई कृष्णले म तिमीलाई ज्ञान विज्ञान सहित यस्तो कुरा भन्दैछु जसलाई बुझिसकेपछि तिमी सबै दुःखबाट मुक्त हुन्छौ। आजको लागि यत्तिकै।